हेलो गाइस, ल फ्याफुल्ला। हामी चाहिँ यता, म चाहिँ आज यता कोन्जेसोम प्रतिमा घुम्न जान आँटेँ, घुम्न त के भनौँ, दर्शन गर्न। एकजना भाइ छ, मैसँग काम गर्ने कोलिग भाइ होइन, ऊ चाहिँ को भनेर अहिले यहाँहरूले चाल पाउनुहुन्छ। म चाहिँ अहिले यहाँनिर बुढानीलकण्ठ यहाँनिर भनौँ न बोर्डिङ गेट अगाडि आएको छ होइन, बुढानीलकण्ठ स्कुल। भाइले चाहिँ मलाई उहाँ मैले ऊ रुममै लिन आउने भनेको थिएँ, त ढिलो हुन्छ भनेर मैले नारायणथानमा आउनु भनेको। अहिले भाइ आएपछि थाहा हुन्छ कुन चाहिँ भाइ रहेछ भनेर। मैसँग काम गर्ने कोलिग हो, उसँग जान आँटेको। हेर्दै गर्नुहोस् है त। हेर्नु न, मैले भाइलाई चाहिँ कति बजे, 6 बजे, 6:30 बजे अथवा 7 बजे जाने भनेको, अनि फेरि 7:30 बजे हुने। अनि त्यसपछि मैले त उठ्यो होला भनेर मेसेज गरेन। लास्टमा त अहिले यतिखेर म अघि नै मेसेज गरेछ, दाइ जाने होइन भने, जाने म नारायणथानमा निस्किसक्यो भनेको, पर्खेको पर्ख्या पर्खेछ भनेको अहिलेसम्म आएको छैन। आइपुग्यो, अब जान आँटेको। तिमीलाई अघि नैदेखि पर्खेर बसेँ मैले। स्कुटर चढ्यो, अब जान आँटेको, जाँदैछौँ, जान आँटेको होइन, जाँदैछौँ। यो नारायणथानबाट अब यता रुद्रेश्वर पुग्न आँट्यो। अब त्यहाँनिर हामी पेट्रोल भर्ने अनि त्यसपछि जाने। गाइज, अब हामी चाहिँ काठमाडौँ जिल्ला छोडेर ललितपुर जिल्ला प्रवेश गर्दैछौँ होइन। यो चाहिँ बागमती पुल हो होइन, बागमती पुल। अब यहाँबाट कुपन्डोल पुग्छ होइन, यता थापाथली, अनि यो चाहिँ कुपन्डोल हो। अब ललितपुर जिल्ला। ल हेर्दै गर्नुहोस् होला। र भाइ चाहिँ स्कुटरमा हिँड्दैछौँ होइन। अब हामी चाहिँ यता के भन्छ अरे त्यो ठाउँको नाम, हामी चाहिँ कुपन्डोल हुँदै यता जावलाखेल, जावलाखेलबाट एकान्त कुना, एकान्त कुनाबाट के अरे नखु, नखु पछि यता भैँसेपाटी हुँदै यता लेले आयो, लेलेबाट यता घुमेर अनि त्यसपछि अब कन्चेसम्म आइपुग्न आँट्यो। त्यही भएर लास्टै चिसो रहेछ यार बाहिर, म त लास्टै जाडो भएर अब दुइटाले नै त्यो अब गर्मी हुन्छ होला भन्ने अब हिसाबले लुगा लगाएन, भाइले लाउनु पर्ने त लास्टै चिसो रहेछ यो ठाउँ। भाइलाई त यहाँहरूले चिन्नु भयो होला नि होइन। हेलो गाइस, हामी चाहिँ यता एकैछिन बसेको, भाइ र म चाहिँ रेस्ट गर्दै।
हेलो गाइस,
ऊ चाहिँ रजित खत्री हो होइन, यता उयसमा मसँगै काम गर्ने भाइ हो, टोखाको। रमाइलो लागिरहेछ नि,
टोखा ब्रान्चको। हजुर, रमाइलो लागेको छ दाइ।
हेर्नु न बाटो यहाँनिर भाइ र म पुरै बाटोमा यस्तो
पुरै हिलम्मै भएर अहिले हामी एकछिन रेस्ट गरिरहेछौँ।
स्कुटरको मालिक हो भाइ चाहिँ होइन। त्यहाँनिर हेर्नु न, यहाँनिर स्कुटरको हालत यस्तो भएको छ। एकछिन बाटो देखाइदिनु है, यहाँतिर डोजरले खनिरहेको रहेछ बाटो, यस्तो छ। अनि कतिको रमाइलो लागिरहेछ भाइ तिमीलाई?
रमाइलो लागेको छ दाइ, तपाईँसँग घुम्न पाउँदा धेरै नै रमाइलो लागिरहेको छ।
कति आमा कति बज्यो देखाउ त घडी, देख्दै देख्दैन, 9 बजेर 20 मिनट भइरहेको रहेछ। गाइज हामी चाहिँ आइपुग्यो होइन, यतैबाट रहेछ। आमामा धेरै नै टाढो रहेछ। कन्जेसम प्रतिमा के हो, तामाङ के भन्ने चाहिँ मैले चस्मा लगाएर तामाङ मार्ग
पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ यतैबाट जानुपर्छ, ल जाउँ अब।
यता जस्तो लाग्यो।
भिडियो गरेर आएको। भ्लग पनि लाग्छ लामो के हो है, लाली गुराँसहरू फुलिरहेको रहेछ।
के हो त खै?
यस्तो भइरहेछ।
भाइ र म चाहिँ यता बल्ल आइपुग्यो होइन, हिँड्दै हिँड्दै आइपुग्यो।
हिँड्दै हिँड्दै
अब यहाँनिर टन्नै सिँढी नै सिँढी रहेछ। कस्तो लागिरहेछ भाइ?
अब ठिकै लागिरहेछ दाइ,
कहिले भन्नु न बिर्सिन नसक्ने भने मेमोरेबल मुमेन्टहरू भयो होइन।
कहिले बिर्सिन नसक्ने मेमोरेबल हुने भयो हाम्रो हजुर मोमेन्ट चाहिँ।
यस्तो खतरा ठाउँ छ होइन। अनि भाइको नाम भन न साथी।
मेरो नाम चाहिँ रजित खत्री,
कहाँ काम गर्छ अरे?
म अहिले भाटभटेनी टोखा इलेक्ट्रोनिक स्टोर।
हामी चाहिँ सँगै काम गर्ने हो, त्यही भएर। अनि अस्ति नै घुम्ने भनेको थियो भाइ र मैले होइन। अनि यहाँनिर ठ्याक्क देखेको अस्ति नै होइन, अस्ति भर्खर। अनि भनौँ इमिडिएटली हामीले अनि ल घुम्नु जाने ल भन्दा ल भन्यो। अनि पछि ठ्याक्क अनि टाइम मिलाएर आएको हामी दुइटा। हेर्दै गर्नुहोस्, ठाउँ चाहिँ एकदम राम्रो राम्रो छ है भाइ।
हजुर
अब एकछिनमा पुगिन्छ।
अब एकछिनमा पुगिन्छ होला,
यस्तो छ यो खोइ कुन मन्दिर हो। हाम्रो चाहिँ यहाँ ब्यागमै यहाँ भगवान्को लागि कोसेली बोकिरहेछ भाइले। यहाँ अर्को ब्यागमा पनि छ। सिँढीमा ढोक्नुपर्छ। हेर्नु न यहाँ त कोही छैन है, कोही छैन यहाँ, सुनसान।
कोही छैन, सुनसान छ पुरै,
अनि त्यसपछि के अरे हेर्नु न यहाँ त दुईजना मात्रै, भाइ र म मात्रै, कोही छैन रहेछ। जस रमाइलो रहेछ ठाउँ चाहिँ।
चिसो चिसो मौसम,
बाटोमा पनि झन्डाले लडेन कि।
ओह्रालो ओह्रालो हो। त्यो बेलामा चाहिँ उसो नि
यस्तो छ बाटो चाहिँ, यस्तो खतरा दामी छ। यस्तो हिँडेपछि तातो हुन्छ अझ पनि। हिँडेको हिँडेको छ होइन पुरै। यहाँ हेर्नु न भर्याङ, अहिलेसम्म जाडो थियो, अब त गर्मी हुन थाल्यो। पुगेपछि चाहिँ के भने फाइनली गाइज हामी चाहिँ यहाँ आइपुग्यो भने। हामीलाई चाहिँ के भने एकजना आन्टी थियो होइन, आन्टी होइन त्यो बच्चाहरूलाई सोधेको, सानो बहिनीहरू कहाँनिर भन्दा यहीँनिर हो अरे।
यहीँनिर भन्दै थियो।
यहाँ भन्यो लास्टमा त हिँड्नेको स्कुटर
आउँदा आउँदा एक घन्टाभन्दा बढी भइसक्यो स्कुटरमा पनि।
दौडेको दौडे,
जे होस् आजको
त्यो भन्दा नि अर्को बाजेले कहाँ भन्दा उ त्यो जसमा अरे।
2 घन्टा अगाडि सोचेको।
लास्टमा त उ त्यहाँ भनेर त ए आयो होला नि त भनेको त। बल्ल बल्ल हेर त सास नै बुढाबुढी चाहिँ नसक्ने रहेछ यो ठाउँमा। अब चाहिँ हामी आइपुग्यो, बल्ल बल्ल आइपुग्यो, फाइनली गाइज आइपुग्यो। अब म यहाँहरूलाई फ्रन्ट गेट देखाउँछु है, अब प्रवेशद्वार देखाउँछ। भगवान्लाई ढोग्नु पऱ्यो, भगवान्को ठाउँमा आएपछि। वाह वाह, मौसमले पनि डेन्जर साथ दिएको छ। हेर्नुहोस् त यस्तो दामी।
सुनसान छ पुरै।
अमिताभ बुद्ध, गुरु रिम्पोछे, पापा चन्द्र। वाह गाइस हेर्नु न, आधी ठाउँमा घाम लागिरहेछ होइन, आधी ठाउँमा लागेको छैन। यस्तो दामी। कन्जसम, कन्जसम भने चाहिँ कन्ज भने चाहिँ भगवान् हो, लाथो कन्ज भन्छ हाम्रो तामाङ भाषामा। कन्ज भने चाहिँ भगवान्, अनि सम भने तिनवटा, कन्जसम। म अहिले अर्को पनि भिडियो गर्छु। यो हेर्नु न कस्तो खतरा ढुङ्गाहरू रहेछ, क्या दामी पारेको।
यसमा त आइसै रहेछ, फेरि घाटै जान्छ। त्यो चाहिँ देखाउन चल्छ कस्तो खालको रहेछ, लास्टै फुल्यो हेर्नु नि त्यहाँ भाइ।
लास्टै फुलिरहेको छ यो चाहिँ।
घरबाट हामी चाहिँ भन न एकदम 3D person होइन, 3P। अनि त्यसपछि के भन्छ, हामी चाहिँ धेरै भनौँ न पैसा खर्च गर्दैनौँ होइन, भाइ र म चाहिँ त्यही भएर पुरा म्यानेजमेन्ट गरेर आएको। अनि खाजा खाने ठाउँ छैन, त्यो पाउँदैन होला भनेर हो यो चाहिँ।
हजुरको व्यवस्था चाहिँ आफैले गर्नु होला, तलैबाट लिएर आउँदा राम्रो।
भाइ र म चाहिँ खाजा खान आँटेको होइन, त्यत्रो टाढोबाट आएको होइन, भोक लाग्यो, त्यही भएर अब यसो खाजा खाऊँ भनेर यहाँनिर तिनवटा मूर्ति छ त्यहाँनिर, यहाँनिर बसेर हामीले चाहिँ यो फोहोर हुन्छ नि आफै घरमा लगाउन आँटेँ, यहाँ फ्याल्नु हुँदैन भनौँ न, क्लिन इन्भाइरोमेन्ट भन्छ नि, त्यो फलो गर्नुपर्छ भनेर। विकास दाइले यो भ्लग हेरिराख्नु भएको छ भने होइन माइन्ड नगर्नु होला। दाइ चाहिँ अलि होइन, विकास मोक्तान दाइ चाहिँ अलि भनौँ न बच्चा जस्तो हुनुहुन्छ क्या दाइ चाहिँ। अनि बिचरा दाइ मसँग घुम्न जाने भनौँ, पहिला म सोल्टीसँग लुम्बिनी जाने बेलामा दुई तिनपल्ट नै मसँग एक हप्ता नबोल्नु भएको होइन। अनि अहिले फेरि चाहिँ म भाइसँग चाहिँ भनौँ न अब भाइको पनि छुट्टी मेरो पनि छुट्टी भनेर अनि घुम्न आएको हो क्या हामी। अब यहाँ आउने भनेर प्लान पनि थिएन, एक्कासी अब जाउँ भनेको ल भन्यो, अनि फेरि थाहा नभएर होइन त्यो यस्तो रमाइलो भयो। अब लुङ्दरहरू पनि ल्याएको छ होइन, लुङ्दरहरू पनि बाँड्नुपर्छ, त्यो चाहिँ सबै राप्ने गरेर लिएर आएको। म त्यो भिडियो पनि हाल्छु राप्ने गरेको, त्यो लामाले स्वयम्भूमा गरेको। ल हामी पहिला खाजा खाइसकेर भेटौँ है। बुद्ध भगवान्, गुरु रिम्पोछे, फाक्पा च्यान्ड्रेसी। म चाहिँ मेरो जुत्ता चाहिँ त्यहाँनिर छ। भाइ चाहिँ भाइ राजा चाहिँ वा उसको गर्लफ्रेन्डसँग बोलिराखेको छ। यहाँ हेर्नु न गाई छ, यस्तो डेन्जर। त्यो अब भाइ त्यो नाम लेख्नुपर्छ होला, त्योमा त्यो लुङ्दरहरूमा नाम लेखेर यता टालिदिनु पर्छ, उयो गर्नुपर्छ होला। ल ल वा बुद्ध भगवान्, फाक्पा च्यान्ड्रेसी। यो उयोहरू के अरे धुपहरू गुम्बामा आउँदा चाहिँ हो यस्तो त्यो उयो ल्याउनुपर्छ होइन। त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ हामी कसैको घरमा पाहुना जान्छ नि, पाहुना जाँदाखेरि कसैले लग्दैन नि त, हो त्यस्तै त्यो गुम्बामा जाँदा यस्तो सानो धुपहरू लग्नुपर्छ भन्छ कि, त्यो चलन हो नि त हाम्रो तामाङको। यस्तो रहेछ। अघि हामी खाजा खाने ठाउँ चाहिँ यो बाहिरमा खाजा खाने ठाउँ चाहिँ त्यहाँ अझसम्म मेरो ब्याग छ त्यहाँ। यहाँबाट कोरा गरौँ भाइ, यहाँबाट। कस्तो कस्तो साप रहेछ यहाँ।
राम्ररी नघुम्दो रहेछ नि।
नघुमाएर सरी, दुख्नु लास्टै दुख्यो रहेछ यहाँ, यहाँ त
सिमेन्ट दिएको त होला।
चुच्चो न चुच्चो रहेछ। यता चाहिँ भाइ छ। अनि तिमीलाई कस्तो फिल भइरहेछ त गुम्बामा आएर?
धेरै रमाइलो भइरहेछ दाइ। पहिला यस्तो स्वयम्भूमा घुमाउनु जान्थेँ म, रमाइलो लाग्थ्यो। अहिले यता घुम्न आइरहेको छु।
कन्जी सम्पत्ति
एउटा उचित
अहिले त उचितै छैन त, फेरि बस्यो त।
उतापट्टि उतापट्टि उतापट्टि। ओ।
अहिले चाहिँ चाँडै सरे जस्तो लाग्यो मलाई, किन चाँडै भयो जस्तो लाग्यो। म ठोकिँदैन बाहिरपट्टि बसेर, भित्रैबाट ट्याक्क ठोकेर फेरि बाहिरपट्टि बसेर हातले चाहिँ लम्काउनु पऱ्यो। मैले त फुच्ची पनि सकेन हौ। त्यो चाहिँ तामाको हो कि के हो?
तामाको हो। तिमीलाई कसरी थाहा भयो यो तामाको?
हो कि भन्ने त हो जस्तो लाग्यो। त्यो आफै घुम्ने नि हुन्छ नि होइन यस्तो?
आफै घुम्नु त्यो अर्कोवाला ब्याट्रीवाला।
त्यो ब्याट्रीवाला म्याग्नेटवाला खै के के होइन, यस्तो नि हुन्छ नि होइन, आफै घुम्नेवाला नि।
अँ
देखाएको थिएँ क्या मैले पहिला त्यो। त्यस्तो पनि आफै घुम्ने नि हुँदो रहेछ नि होइन, यस्तो मन्दिरतिर ए गुम्बातिर नि राख्दो रहेछ जस्तो लागेको थियो होइन।
होइन नि, त्यो गुम्बामा त आफूले घुमाउने हो, किनभने मान्छेले घुमाउँदा यो धर्म हो नि त।
राख्दैन अनि कुनै कहीँ कहीँनिर चाहिँ राख्छ जस्तो लागेको
त्यो गाडीतिर भएको चाहिँ त्यो ब्याट्रीवाला हो, त्यो अर्कै
थियो। ठुलै पनि उसवाला के यस्तै ठुलै
ठुलोवाला। त्यो त पानीमा भयो भने चाहिँ हो भाइ, पानीमा भयो भने चाहिँ पानीतिर पनि राख्छ नि। त्यो जसले बनाएको त्यसलाई धर्म हुन्छ अरे क्या,
ए
किनभने यो भित्र मन्त्र हुन्छ नि त।
ऊ
त्यो के अरे च्यान्ड्रेश्रीको
बौद्धमा सकेर नि ठुलो होइन,
त्यसमा सबै भगवान्को मन्त्र हुन्छ क्या।
कस्तो ठुलो छ त्यो घुमाउनलाई रोक्नै नसकिने।
योभन्दा त होइन त्यो लुम्बिनीको हुन्छ नि, जर्मनीले बनाएकोमा होइन, अब घुमाउनु नसकेर अब त्यहाँनिर अब जसरी नै घुमाउनु पर्ने होइन, मैले त जबरजस्ती म आफै होइन बल लाएर सक्यो, बल्ल सक्यो गाइस।
हजुर
हाम्रो 3 कोरा भयो होइन त भाइ।
हजुर दाजु,
अब चाहिँ हामी के गर्ने, खादाहरू लाउने,
खादाहरू लगाइदिने
त्यसपछि यता उयसमा दिनुपर्छ।
भोलिको
कस्तो अँधेरो आएको गाइस। अब हामी चाहिँ यो राप्ने गरेर यो भनौँ न यो लुङदर यो लाउनुपर्छ गुम्बातिर आउँदाखेरि। हो यस्तो हुन्छ नि त। यो चाहिँ ठुलोवाला लिएर आएको, भाइको फ्यामिलीलाई पनि हाम्रो फ्यामिलीलाई सबलाई लिएर आएको। यहाँनिर पुग्ने चालले सब गनेर आफ्नो फ्यामिलीको नाम लेख ल यहाँनिर, तिम्रो बुवाको मम्मीको नाम यसमा, तिम्रो बुवाको मम्मीको, अब तिम्रो दिदी बिहे भएको छैन न, तिम्रो दिदीको हजुरबा हजुरआमाको सबैको नाम लेख एउटामा।
एउटैमा।
यस्तोमा एकछिन म सिकाइदिन्छु। भाइ चाहिँ उसको हजुरबा हजुरआमा सबैको नाम लेख्न आँटेको होइन। यसमा चाहिँ सब मन्त्र हुन्छ होइन। यो चाहिँ किन लाउँछौँ भने होइन, यो चाहिँ लुङदर हो। यो लुङदरमा चाहिँ के हुन्छ भने हाम्रो आउन आँटेको दशग्रह यो हावाले उडाउँछ भन्ने एउटा विश्वास गर्छौँ हामी बुद्धिस्टहरूको होइन। त्यो त्यसमा यता अर्कोमा लेख
दाइ चाहिँ यहाँ लुङदरमा नाम लेख्दै हुनुहुन्छ, उहाँको चाहिँ फ्यामिली अलिकति बढी भएर लेख्दै हुनुहुन्छ। मैले चाहिँ लेखिसकेँ, मैले चाहिँ लेखिभ्याइसकेँ। अब यो सकेर चाहिँ हामी यसरी नै अब
गुम्बा उयो गर्छौँ। यो गाई यो दिनुको लागि चाहिँ अब खादा पनि लाउनुपर्छ, खादा पनि लाउनुपर्छ।
खादा लगाइदिन्छौँ हामी।
लुङदर बाँधिसक्यो, अब यो बाँध्न आँटेको सबै अब उयो भएन, एड गरिसक्यो। अब पानी पर्न आँटेछ यो लुङदर बाँध्नुको लागि होइन। यो लुङदर हाम्रो हो होइन, यो सिँगै उहाँदेखि यतासम्म होइन। रुख चढ्नु पर्ने गाह्रो भएर भाइलाई पनि आउँदैन रहेछ, मलाई पनि नआएर होइन। रुख चढ्नु पनि एउटा कला रहेछ क्या, आजदेखि थाहा पाएँ रुख चढ्नु पनि एकदम ठुलो कुरा रहेछ। अब यो हो होइन, यो चाहिँ अब हाम्रो सब जान्छ। यो चाहिँ जति फरफरायो त्यति नै भनौँ न दशग्रह जान्छ अरे, त्यस्तो भन्ने एउटा विश्वास छ हाम्रो बुद्धिस्टमा। यो चाहिँ पछाडिपट्टिको भाग हो। भाइ जाडो भयो त, हुस्सु पो लाग्यो है कुहिरो।
जाडो लाग्न थाल्यो अहिले, पानी पर्ला जस्तो।
अनि कतिको रमाइलो लागिरहेछ तिमीलाई?
रमाइलो लाग्यो आजको दिन त मेमोरेबल हुन्छ
धेरै नै रमाइलो होइन, छिनमै उयो भयो होइन।
हेर्नु न हुन्छ।
यहाँ चाहिँ पुरै हाम्रो तामाङ जाति नै तामाङ जाति आउनुहुन्छ रहेछ। अब यो फेरि मिलाउनु पर्यो है। हाम्रो यो छ यहाँदेखि उतासम्म छ।
गाइज अघि हामी आउने बेलामा होइन पुरै घाम लागिरहेको थियो, अहिले हेर्नु न एकछिनमै हुसै हुसो भइरहेको छ। बसेको बसेको। उहाँ चाहिँ अमिताभ बुद्ध हो होइन। अब भनौँ न पञ्चबुद्ध भन्छ, पञ्चबुद्धमा भनौँ न पश्चिमपट्टि विराजमान हुनुभएको होइन, सुखावती भुवनमा रहनुभएको अमिताभ बुद्ध हो। उहाँको मन्त्र चाहिँ अम अमितेवारी हो होइन। हामीले चाहिँ यो अमिताभ बुद्धको किन मन्त्र जप्छ भन्नाले होइन, उहाँ सुखावती भवनमा चाहिँ भनौँ न एकपल्ट जन्म लिएपछि कहिले पनि होइन यो लोकमा देवलोक, पशुलोक, मनुष्यलोक जुन लोकमा पनि छ लोकमा कहिले पनि फर्किनु पर्दैन अरे। त्यही भएर प्रायः जस्तो सुखावती भवनमै जन्म लियोस् भनेर अनि त्यो प्रार्थना गरे हुन्छ। अनि उहाँ चाहिँ जहिले पनि यो ध्यान मुद्रामा बस्नुहुन्छ। अनि यतापट्टि दाहिने, उहाँको दाहिने साइडमा हुनुहुन्छ फक्पा च्यानरेसी होइन, गड अफ कम्प्यासन अनि दया करुणाको भगवान् भनेर चिनिन्छ। उहाँलाई चाहिँ भनौँ चिनमा होइन एउटा लेडिजको रूपमा चिनिन्छ होइन, महिला बोधिसत्व भनेर। तर यहाँ नेपालमा उयसमा प्रायः जस्तो पुरुष नै भनिन्छ होइन, गुन्यान भन्छ चाइनामा। अनि त्यसपछि अर्को हुनुहुन्छ यता गुरु रिम्पोछे, उहाँलाई यतै चिन्नुहुन्छ होला। भनौँ न निङ्मा सम्प्रदाय उहाँले नै स्थापना गर्नुभएको थियो। बुद्धिज्म यो नेपालमा अथवा विश्वमा उहाँले फैलाउनु भएको थियो। भुटानमा जानुभएर तिब्बतमा जानुभएर पुरै बुद्धिज्म फैलाउनु भएको थियो। उहाँ चाहिँ सेकेन्ड बुद्ध भनेर चिनिन्छ। बुद्ध भगवान्को भनौँ न उहाँ चाहिँ भनौँ न अब बुद्ध भगवान् चाहिँ मायादेवीको कोखबाट जन्मेको भने होइन, उहाँ चाहिँ कमलबाट जन्मिनु भएको अरे। त्यही भएर उहाँलाई चाहिँ पद्मसम्भव पनि भन्नुहुन्छ प्रायः जस्तो बुद्धिस्टमा। अनि यो छ होइन पिकक, यो चाहिँ अमिताभ बुद्धको भेहिकल हो। यहाँ डबल वज्र छ, यहाँ नि वज्र। यहाँभित्र चाहिँ बन्द रहेछ कि अहिले, त्यही भएर अनि भित्र देखाउनु पाएन। खादा चढाउने होइन, ऊ यहीँ चढाउनु रहेछ खादा तपाईँ।
खादा त यहीँ हो।
यहीँ चढाउनु। हामी यता गुम्बामा आएको, गुम्बामा यता बत्ती बाल्दै भाइले चाहिँ हात यस्तो तिम्रो हुन्छ नि मनले चिताएको कुराहरू माग्ने, अब तिमीले केही गल्तीहरू गरेछौ भने होइन माफी गरिदिनु त्यस्तो भनेर माग्ने। गुम्बामा चाहिँ त्यस्तो हुन्छ। गुम्बा चाहिँ यस्तो छ यहाँनिर हो होइन, यस्तो मुद्रा बुद्ध। त्यो पानी यस्तो राम, त्यो पानी छ्याप तिनचोटि रामयाम खम ओम आहुम, रामयाम खम ओम आहुम, रामयाम खम ओम आहुम।
Chinese
Buddha भगवान फक्पा चन्द्रसिंह अमितायुष गुरु रिम्पोछे।
यो गुम्बा अब हामी चाहिँ जान्छ होला गाइज होइन। उयो चाहिँ हामी चाहिँ जानु आँटेको, अब जाने हो, सिधै घर जाने हो कि बस्ने हो?
एकछिन बसौँ।
हो त्यस्तो आज गर भयो होइन गाइज। अब हामी चाहिँ जान्छ होला होइन। अब धेरै नै टाइम भयो। गुम्बा चाहिँ यस्तो रहेछ। अनि भित्र यता लामाहरू हुनुहुन्छ रहेछ, उहाँलाई पर्मिसन मागेर यता आएर अनि बत्तीहरू बालेर अनि त्यसपछि ढोकेर अब जान आँटेको। यस्तो छ यो चाहिँ वज्र सत्व, यो चाहिँ मेरो चिनेको शाक्यमुनि अमिताभ ऋषि अमितायुष गुरु रिम्पोछे, गुरु रिम्पोछेको अवतार 8वटा अवतारहरू छ। यस्तो छ गुम्बा, रमाइलो लाग्यो भाइ। हुस्सै हुस्सै भइरहेछ हेर्नु न यहाँनिर। अब हामी एकैछिन बस्नु पऱ्यो होइन, अनि खाजा खाएर अब जानु पऱ्यो। गाइज हेर्नु न भाइ र म अब जान आँटेको, अब एकछिन खाजा खाने अनि त्यसपछि जाने हो। आज त हामीले त खाना पनि खानु पाएको छैन, यहाँ त होटेलहरू पनि केही छैन रहेछ। आज पूर्णिमाको दिन होइन, घुम्नुपर्छ। अब सबै हेरेर आएको होइन, राम्रो दिन थियो। अनि त्यसपछि बत्ती बाल्नुपर्छ, अब गर्नुपर्छ भनेर आएको, बत्ती बाल्नु पायो जे होस् होइन, खुसी लाग्यो। अब एकछिनपछि जाने। लास्टै हेर्नु न, अघि आउने बेलामा घाम लागिरहेको थियो, यहाँ त हिउँ पर्ने ठाउँ रहेछ। डेन्जर। बोल न तिमी के ऊ चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ अरे कि उसलाई चाहिँ, अन्त मलाई पनि पहिला अप्ठ्यारो लाग्थ्यो।
खासै बोल्दिनँ।
कस्टमरसँग चाहिँ बोलिरहेको हुन्छ, कस्टमरसँग सागर जति चाहिँ बोल्दैन, सागर र हामी चाहिँ बोल्छौँ होइन। मान्छेहरू पनि छ। अघि फर्स्टमा आउने त भाइ र म मात्रै थियो अनि यहाँनिर कस्तो अँध्यारो कालो आएको यार भाइ, मान्छे भन्दा कालो आउँदो रहेछ यो।
उसको आँखा
हामी चाहिँ अब खाजा खाँदै होइन, अघि खाएर बाँकी भएको खाजा थियो होइन, म सकिरहेको थियो। बिचरा यहाँतिर होटेल छ तर केही छैन रहेछ। यहाँ त भगवान्को उयो नै देखेको छैन, त्यही भएर गाइज
यति खाइसकेर हामी चाहिँ लाग्छौँ आफ्नो
आफ्नो गन्तव्य आफ्नो ठाउँ, गन्तव्य त यही हो होइन।
भित्र लाग्छौँ।
यहाँ हेर्नु न, लास्टै छिन्नै चिसो, तर यो भए त जान्थेन है
ठुलै होस्
होइन। तर यहाँ हेर्नु न त्यहाँनिर हुस्सुले केही देखाएको छैन,
केही देखिरहेको।
त्यहाँ मान्छेहरू छ। ल अब लास्ट टाइम हेर्नु होला होइन, लास्टचोटि अब हामी जान आँटेको, फर्किन आँटेको यो गुम्बा। भाइ चाहिँ होइन रातभरि नै बिचरा निदाउँछ भनेर होइन, घुम्न जानुपर्छ भनेर अनि
घुम्न जानु पाउँदैन भनेर रातभरि निदाएकै छैन।
सुतेको छैन र अहिले बाटोतिर चाहिँ सुत्ला फेरि। अब जाने हो हामी। बल्ल मान्छेहरू यता पनि मान्छेहरू छ। अघि बिहान आउने बेला चाहिँ कोही थिएन। ल हेर्दै गर्नुहोस् होला।
हजुरहरू पनि आउनु होला होइन यो ठाउँमा, गन्जीसम बुद्ध प्रतिमामा होइन। एकदम राम्रो ठाउँ छ, एकदम राम्रो भ्यू। अहिले चाहिँ पुरै हुच्चु लागेर हो, नत्र खतरा थियो। ल यसरी नै माया गर्दै गर्नु होला मेरो भाइको भ्लगलाई। अब बाई बाई भन्नु भाइ, आउनु होला भन। ओए बाई बाई, बाई बाई गुम्बा। यो चाहिँ ब्याक साइडको गेट हो। अब हामी जान आँटेको, भाइले स्कुटर चलाउन आँटेको छ होइन। के हो त्यो गुम्बा छोडेर जानु मन लागेको छैन, कस्तो माया लागिरहेको छ यो भगवान्लाई। मलाई त्यस्तो हुन्छ नि, लुम्बिनी जाने बेला लुम्बिनी छोडेर जानु मन लागेन होइन, काठमाडौँ आउनु मन लागेको थिएन। अनि फेरि अब सिन्धुपाल्चोकमा नि मलाई मात्र होइन, प्रायः जस्तो भनौँ जो भनौँ न एकदम डिभोटी हुन्छ होइन, उहाँहरूलाई त्यस्तो हुन्छ है। अब मेरो दिदीहरूलाई पनि त्यस्तो भएको थियो अरे। अस्ति नै सिन्धुपाल्चोकको बुद्ध पार्क पनि गएको थियो, त्यहाँ पनि त्यस्तै भएको थियो।
बाई बाई भगवान।
ओके बाई बाई भगवान, बाई बाई बुद्ध भगवान, गुरु रिम्पोछे भगवान, छापो च्यान्सी भगवान, बाई बाई। अब हामी जान आँटेको, पेट्रोल पनि सक्यो गाइज होइन। अब के हुन्छ कुनि, मोबाइलको नि ब्याट्री पनि सकिन आँट्यो,
स्कुटरको पेट्रोल पनि सकिन आँट्यो।
पेट्रोल पनि सकिन आँट्यो।